अब म कमेडियन होइन भन्ने देखाउनलाई हो यो। पूर्णबहादुर आयो, पूर्णबहादुरको पात्रले चाहिँ पात्रले रुवायो। विजय त त्यस्तो छैन, विजय हाँसी नै रहने हो होइन।
यो नाटकको विशुद्ध उद्देश्य के हो रे दाजु भनिदिनु त।
उद्देश्य प्रश्न यति कडा छ कि उद्देश्य होइन पैसा कमाउने हो भन्दा त्यो पनि होइन फेरि। किनभने अब एउटा उचाइमा पुगेपछि, मैले एक ठाउँ भनेको थिएँ, उचाइमा पुगेपछि के हुँदो रहेछ भने त्यहाँ शीतलता हुन्छ, जाडो पनि हुन्छ, त्यहाँ बस्नु पनि छ, ज्याकेटले काम नगर्ला, फेरि अलिकति तल झर्ने हो, फेरि माथि चढ्ने हो, त्यो प्रक्रिया त्यही हो। म तीको ती बढी बसिरहन सक्छु भन्ने पनि छैन, तर म त्यत्तिको फेरि कमजोर पनि होइन है।
विजय, पूर्णबहादुरको सारङ्गीमा रुवाएर नपुगेर यसमा पनि अब रुवाउनको लागि नाटक निर्माण भयो कि के भयो त्यो बुझ्नु न।
हजुर, अब म कमेडियन होइन भन्ने देखाउनलाई हो यो। यस्तो एक्टर जस्तै जतिसुकै रमाइलो गरे पनि इमोसनल हुन्छ क्या मान्छे, जहिले पनि जीवनमा हरेक कुरा कुनै कुराले पनि मान्छे इमोसनल हुन्छ, किनकि मान्छेको आफै नेचर हो क्या, रमाइलो गर्ने मान्छे पनि रुन्छ। अब पूर्णबहादुर मेरो त्यस्तै कथा हो, त्यो पात्रको कथा हो, किनभने त्योभन्दा अगाडि त सधैँ रमाइलो भएको, विजयले आउँछ रमाइलो गर्छ भन्ने एउटा भएको थियो एक्टरको हिसाबमा। पूर्णबहादुर आयो, पूर्णबहादुरको पात्रले चाहिँ पात्रले रुवायो। विजय त त्यस्तो छैन, विजय हाँसी नै रहने हो होइन। पात्रहरू त्यस्तै परेको मलाई। अहिले हरि हजुरबा पनि रमाइलो छ यो मान्छे, एकदम जल्ली टाइपको मान्छे हो यो हरि हजुरबा चाहिँ। तर कुनै पनि सिचुएसनले कहिलेकाहीँ फेरि यसो चट्ट रुवाइदिन्छ होइन, त्यो त आवश्यकता हो, त्यो त इमोसनल शरीरमा हुन्छ नि, बडीमा हुन्छ, मस्तिष्कमा हुन्छ, त्यो आइहाल्छ।
हजुर। त्यो पर्खाइको कुरा भइरहेको थियो अघि होइन, फिल्ममा पर्खिरहनु भएको छ, नाटकमा पनि पर्खाइको कुरा आइरहेको छ होइन।
हो,
असल जीवनमा चाहिँ सफलताको पर्खाइ सकिएको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई अहिले?
कहाँ सकिने, झन् तनाव छ त अझै। यो पर्खाइ त झन् डरलाग्दो छ, किनभने अब एउटा उचाइमा पुगेपछि, मैले एक ठाउँ भनेको थिएँ, उचाइमा पुगेपछि के हुँदो रहेछ भने त्यहाँ शीतलता हुन्छ, जाडो पनि हुन्छ, त्यहाँ बस्नु पनि छ, ज्याकेटले काम नगर्ला, फेरि अलिकति तल झर्ने हो, फेरि माथि चढ्ने हो, त्यो प्रक्रिया त्यही हो। म तीको ती बढी बसिरहन सक्छु भन्ने पनि छैन, तर म त्यत्तिको फेरि कमजोर पनि होइन है। फेरि मेरो ग्राफ या मैले बनाएको तयारी चाहिँ त्यति कमजोर होइन, तर अलिकति झर्ने बित्तिकै फेरि चढिदिन्छु म, चढ्न चाहिँ त्यस्तो किसिमको चाहिँ हो होइन, त्यो किसिमको सोचाइ हो मेरो चाहिँ। फेरि
ओके, सो नाजिरजी, धेरै जसो परिप्रेक्ष्यमा चाहिँ नाटकहरू चाहिँ दर्शकहरूले एकदम रुचाएर चाहिँ फिल्ममा पनि परिणत भएका धेरै उदाहरणहरू छन् होइन। के छ अब फिल्ममा दुवैजना लागि नै पर्नु भएको छ, दुवैजनालाई एकदमै रुचाइने कलाकार भइसक्नु भएको छ दुवैजना होइन। फिल्ममा पनि आउने चान्सेस चाहिँ छ कि छैन त हरि हजुरबा चाहिँ?
हरि हजुरबा त फिल्म त कसरी बनाउनु?
बनाइदियो नि त पैसा आयो भने बनाइदियो।
पैसा
निर्माताहरू हुनुहुँदो रहेछ दयाहाङ दाई, बुद्धि दाई।
त्यही त, दया दाइ बनाउनु पर्यो त।
है ए मण्डलाले ए हो त उमेश फिल्म बन्द रहेछ त यार, बिर्सिरहेको मैले त।
मण्डलामा मिटिङमा राख्नु,
अहिले चाहिँ त्यता दिमागै चलेको छैन, तर अब हेरौँ फेरि।
नाटकलाई नाटककै रूपमा
अब यो नाटकको हिसाबमै बनेको भएर चाहिँ अब त्यो फिल्म बनाउने भनेपछि त्यसको फेरि क्राफ्ट, त्यसको लेखाइमै फेरि डिफ्रेन्ट हुन जाला। अब पहिला नाटक गरौँ न,
अहिले नाटकमै सीमित रहौँ।
अहिले नाटकमा सीमित रहौँ।
सो फिल्ममा जसरी बम्पर गऱ्यो भने नाटकले फिल्म बनाउने चान्सेस त होला नि त।
मण्डलाले चाहिँ हुन्छ, मण्डलाको चान्स हुन्छ। नाटक यही नाटक बन्छ भन्ने चाहिँ छैन, तर मण्डलाको चाहिँ चान्स हुन्छ सिनेमा बनाउने। किन प्रायः हामी चारजना देखिरहेको अनुहार छौँ, हुन चाहिँ अदृश्य रूपमा धेरै छौँ, तर अदृश्य रूपमा धेरै छौँ। जस्तो उमेश तामाङ भन्ने नाम आउँछ, उमेश तामाङलाई धेरैले याद गरेर आउँदा हलिउड फिल्म बढी खेलिरहेको हुन्छ, नेटफ्लिक्समा उसको सिनेमा छ, हिन्दी धेरै सिनेमाहरू उसले खेलिरहेको छ, लाइट चलाइरहेको छ। अब हेर्नु भागिहाल्छ त्यो भनेपछि, डब्बु दाइलाई थाहा छ यो कुरा, तर उहाँले भन्नुभएको छैन भने जस्तो। भनेको हाम्रो आफ्नो आफ्नो तरिका छ क्या। अनि हामी चारजना अलि बढी देखिन्छौँ, दया दाई देखिनुभयो, बुद्ध दाई देखिनुभयो, नाजिर देखियो, म देखिएँ भने जस्तो। पात्रहरू हामी सबै वरिपरि नै हुन्छ, हामीलाई मजा लाग्छ क्या कहिलेकाहीँ। कहिलेकाहीँ हामी मजा लिनलाई यत्रो खोलेको हो क्या, हामीलाई एउटा केही उपलब्धि बढी केही छैन, हामीलाई मजा हुन्छ, प्र्याक्टिस हुन्छ भनेर हो। सिनेमा चाहिँ हामी पक्कै यसले भयङ्कर कमाइदियोस् न, सिनेमा जस्तै भइदियोस्, हामी सिनेमा बनाउँछौँ नि मण्डलाले।
समाचार छ, त्यसमा कति सत्यता छ र अब नेक्स्ट कति लिनुहुन्छ क्या
यस्तो छ, अब नाटकबाट त एउटा सीमित पारिश्रमिक हुन्छ, धेर हुँदैन, खाजा खाने पैसा आउँछ, धेर आउँदैन। त्यो बढी कति होला र त्यहाँ 25-30 हजार 40 हजार यस्तै होला होइन। त्यो चाहिँ हाम्रो चिया खर्च हो, त्यतिकै हो, त्योभन्दा बढी के हुन्छ र हामी होइन। यहाँ जति उठ्यो त्यति त दिने हो। अब सिनेमाको कुरा गर्दा 30-40 लाखको कुरा आउनु मैले बोलेको होइन, कसैले लेखिदिनुहुन्छ, मायाले लेखिदिनुहुन्छ। अहिले भने जस्तै त हो, यत्रो कमायो विजयलाई दिनुपर्छ भन्ने जस्तै कुरो हो क्या यो होइन। अब अहिले उठेकै छैन होला, कहाँ पाउनु त।
पाउनु भएको छैन र?
यस्तो हुन्छ क्या, यो चर्चा हुनु, यो त गसिप हुनु आवश्यक छ होइन। अब नउठे त कसरी पाउनु नि। तर अब यस्तो हो, इच्छा हुन्छ पैसा आओस् भन्ने चाहना हो, तर अब मैले यति डिमान्ड गर्ने, म यस्तो हो, सुरुमा स्क्रिप्ट पढ्नै पाएको छैन, जसको पढिरहेको छु कुरा गरिरहेको छु, अनि डिमान्ड गर्ने एउटा कुरा छँदैछ। धेरै त्यस्तो डिमान्ड गर्ने कुरै छैन, ठिक्क लिने, उहाँहरूलाई भनेर लिने।
दाइ, अनि नाटकमा आउँदाखेरि नयाँ गाडी पनि आइरहेको छ अरे भन्ने सुनेको छु, नयाँ गाडी लिएर आउनुभयो कि
ओहो, अघि यही कुरा भन्छु, घटना सुनौ। स्कुटी लिएर आएँ, प्रमिलाले स्कुटी उनी गरे छैन रहेछ। अघि त्यहाँ स्कुटीबाट फोन आयो, इन्जिन गइसक्यो दाइ तपाईँको, के हो यार भनेको, मोबिलको झर्दैन त मोबिल भने, ला बर्बाद, कति लाग्छ? 10,000। ओहो, एकछिन है पैसा छैन ल बनाऊ बनाऊ भने। अब यस्तो छ, गाडी कहाँबाट आउँछ? मोबिल फेर्दैछु उहाँ 10,000को होइन, भर्खर फोन आयो नाटकको रिहर्सल, मोबिल झरेन दाइ, के भयो भनेको, सुकेछ तपाईँको त मोबिल टाइममा गर्नु पर्दैन दाइ, इन्जिनै बिग्रियो अरे।
सो पूर्णबहादुरको सारीको टिमले तपाईँलाई गाडी दिने हल्ला मात्र हो त त्यसो भए पब्लिसिटी स्टन्ट मात्र हो?
बर्बाद। होइन, आउला आउला, यो हल्ला हुनु पनि आउँछ है, आउँछ, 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 हल्ला हुनु पछि आउँछ। आयो भने म तपाईँहरूलाई भनिहाल्छु नि, तपाईँहरू मेरै मान्छे हो नि होइन, म भन्छु, तर आएको छैन अहिलेसम्म, आउँछ होला, के छ, विश्वास गर्ने हो कि माया गर्ने त हो।
अझ विशेष गरी नाजिरजीले देख्नु भएको छ उहाँको सङ्घर्ष र सफलता सँगै, किनभने तपाईँहरू पहिले सँगै नाटकदेखिबाटै सँगै हुनुहुन्छ होइन।
हो हो
नाजिरजीलाई नै सोधौँ न, तपाईँले मेन लिड खेलिसकिरहँदाखेरि आफूभन्दा सिनियर कलाकारले त्यो मेन लिड जुन पाउनुपर्ने एउटा हुन्छ नि एउटा स्थान पाइरहनु भएको थिएन, अहिले त्यो पाउँदाखेरि अझ विशेष गरी हिस्ट्री नै क्रिएट गर्दाखेरि चाहिँ अर्को कलाकार जसलाई चाहिँ आफूसँगै काम गरेर देखिएको कस्तो फिल हुँदो रहेछ त बुझौँ न।
एकदमै एकदमै आनन्द। यो यस्तो हो कि दाइ अस्ति हामी कुरा गरिरहँदा भेट हुँदा दाइले फोन गर्दाखेरि कुरा गरेको चाहिँ मलाई झलझली याद आउँछ। रिहर्सलमा कतिखेर आउने, म त हिट भएँ है दाइ भन्नुहुन्छ होइन। यस्तो आनन्द आएको हो क्या मलाई त्यो सुन्नलाई, त्यो कस्तो अनेस्टी होइन विजय दाइलाई जुन हिसाबमा देखेको थिएँ। अनि विजय यस्तो खालको मान्छे हो कि त्यो एकदम लोभ चाह कामको भोक भएको मान्छे हो, हुटहुटी भएको मान्छे हो, त्यो तर म यहाँ पुग्छु भन्नेवाला त्यो लोभ नभएको मान्छे हो मैले जुन हिसाबमा बुझेको छु। अनि त्यो एकदमै एकदमै सहज भइदिनुहुन्छ। हामी त त्यही एउटै ठाउँमा झगडा गरेर सुतेर होइन चिउरा भुजा खाएर हुर्केको मण्डलामा चाउचाउ बिज दाइको मेन फेभरेट, राति सुत्दा नि निन्द्रामा चाउचाउ खानुपर्ने खालको मान्छे, त्यसरी हुर्केर त्यो हिसाबमा देख्दाखेरि त त्यो एकदमै अब गार्जेन दाईहरू मण्डलामा जो जो हुनुहुन्छ सबजना कस्तो हामीलाई बाटो देखाउने, त्यो अब एउटा परिवार वर्षौँ भइसक्यो हो, 15-16 वर्ष भइसक्यो सँगै भएको, त्यो अब आफ्नो गार्जेन जस्तो लाग्छ, दाई पनि लाग्छ। दाई मेरो
सफलताभन्दा अगाडि रचना भएको नाटक हो कि सफलता पछाडि?
सफलताभन्दा धेरै अगाडि रचना भएको नाटक हो यो त,
मतलब होइन, टिम चाहिँ टिम फर्म चाहिँ।
टिम फर्म नै धेरै अगाडि।
हजुर।
विजय दाई त ऊ कविता लेख्दादेखि नै त्यो आइडिया आउँदा 14वटा नाटक हुन्छु भन्दाखेरि चाहिँ लाइक ल मैले यो कवितामा म बनाउँछु कथा भनेर उहिले दाई सुटिङमा नि जानुभएको थिएन, त्यो त्यसरी त्यो अहिले आएर चाहिँ होइन।
म त नाटकमा त धेरै रोजाइमा पर्ने एक्टर हो त। दया दाइले गर्नुभयो भने मलाई नै भन्नुहुन्छ, सोम दाइले गर्यो भने मलाई भन्नुहुन्छ, विकासले गर्यो भने मलाई नै। प्रायः म त एकदम हिटलिस्ट हो त।
त्यो त थाहा छ भाइ।
त्यो एकदम हाम्रो माया मण्डलाको नि एकदमै मायालु मान्छे उहाँ, त्यो कता के राजन दाईले गरे पनि लाइक क्यारेक्टरमा पाएन यहाँ यो म छिरिहाल्छु नि भाइ भनेर आउने खालको होइन।
म त गरिहाल्छु जसले गर्यो
हामी त कुनै कुनै नाटकको पुरानो नाटकहरू त हामी त लिड कोरसहरू हो दुईजना त झन्, त्यस्तो पो हुन्छ।
रमाइलो लाग्छ।
सुन, विशेष गरी नाटकले गर्दा उता नयाँ फिल्महरूमा चाहिँ असर परिरहेको छ कि छैन तपाईँलाई अहिले?
त्यो त अब उहाँहरूलाई पर्ला, मलाई त केही परेको छैन। अब मलाई त के पर्छ, मलाई त केही पर्दैन, उहाँहरूलाई पर्छ। विजयले नाटकमा गऱ्यो, म यहाँ फिल्म गरे हुन्थ्यो भने उहाँहरूलाई पर्यो। मलाई किन पर्दैन भन्दा यो त मेरो अब गर्ने कुरा हो नि त। अब मैले पैसा पाएँ भने नाटक छोड्छु त यार, त्यो त हुँदैन, त्यस्तो हुँदैन। यो यत्रो बनाएको त्यसैको लागि बनाएको नाटक गर्न, हामी नै नाटक गर्दैनौँ भने नाटकहरूको महत्त्व छैन।
मरिसक्यो चार चार महिनादेखि नसुती नसुती म बसिरहेको अनि म
ऊ उसलाई चित्त दुख्छ, ए अहिले चित्त दुखिसक्यो, अनि छोड्या भए। त्यही भएर यस्तो हुन्छ, उहाँहरू अब यस्तो मिलाएर गर्ने, हरेक चिजलाई मिलाउँदै गर्ने हो, अनुकूलतामा गर्ने हो, उहाँहरूलाई गाह्रो पार्दिनँ। जसलाई कमेन्ट पनि दिएको छु त्यो म बिगारेर टाइमै दिन्न त्यसरी। यो समय मेरो नाटकको थियो, त्यही भएर अर्को समय फेरि सिनेमालाई आइहाल्छ, केही फरक पर्दैन।
नाजिरजी, यो नाटक चाहिँ 3 हप्ता मात्रै मञ्चन हुने कि अरू पनि लम्बिने के छ?
हजुर यो अहिलेलाई चाहिँ 3 हप्ता नै, त्यो लम्बाउने त्यस्तो केही अब किनभने म पछि हाम्रो त्यही 14वटा नाटकहरूमध्ये अरू डिरेक्टरहरू पनि हुनुहुन्छ। म पछि I think Pashupati Rai दिदीको नाटक हुँदैछ, त्यहाँपछि अनिल सुब्बा भाइ हुनुहुन्छ, उहाँले पनि नाटक गर्दै हुनुहुन्छ। अनि त्यो यो हल चाहिँ अब त्यही अब हाम्रो फेस्टिभल पनि आउँदैछ, इन्टरनेसनल थिएटर फेस्टिभल हुन लागिरहेछ मण्डलामा। सो त्यो हिसाबले चाहिँ यो त्यो हाम्रो आफ्नै टाइम लाइन छ, मण्डलाको अफिसियल टाइम लाइन छ। त्यो भएर चाहिँ मैले चाहेर पनि त्यो 3 हप्ताभन्दा बढी गर्न चाहिँ पाउँदिनँ।
यसको उद्देश्य चाहिँ के हो? नाटकलाई लिएर तपाईँको उद्देश्य चाहिँ के हो त?
नाटक बनाएको उद्देश्य
केही छ फिक्स, केही त्यस्तो छ मञ्चन गर्नुको उद्देश्य के हो?
मञ्चन त अब मञ्चन गर्नुको अब नाटक त अब एक त दर्शकहरूलाई मनोरञ्जन दिने त हो। अर्को अघिदेखि हामीले फलाक्दै आइरहेको हाम्रो प्र्याक्टिस भने जस्तो आउँ, म चाहिँ धेरै पछि घर फर्के जस्तो भएछ। म बिच दाइ त बिचमा गरिरहनु भएको थियो नाटक फिल्म गर्दै पनि। म अहिले लास्ट गरेको भनेको कुरुभाँस भन्ने नाटक, अनि अलमोस्ट 7-8 वर्ष भएछ। 7-8 वर्षपछि म मञ्चमा टेक्दैछु। यो नाटकको विशुद्ध उद्देश्य के हो रे दाजु, भनिदिनु त हाम्रो।
उद्देश्य प्रश्न यति कडा छ कि उद्देश्य भने पैसा कमाउने हो भन्दा त्यो पनि होइन। फेरि मैले अघि भनिसकेँ पैसा कमाउने। अब यस्तो उद्देश्य भनेको हाम्रो काम भनेको नाटकबाट आफ्नो शैली निर्माण हुनुपर्छ, आफ्नो कोर कथाहरू आउनुपर्छ भन्ने। सिनेमामा त त्यो अलिअलि प्रयोग भइरहेको होला। हाम्रो थिएटरको या मण्डलाको उद्देश्य, हामी युथहरू भएर खोलेको मण्डलाको उद्देश्य चाहिँ जहिले पनि दया दाई राजन दाईहरूले भनिरहनुहुन्छ, आफ्नो कथाको शैली हुनुपर्छ, आफ्नो शैली हुनुपर्छ, आफ्नो भाष्य निर्माण हुनुपर्छ रङ्गमञ्चको माध्यमबाट भन्ने प्रोसेसमै हामी हौँ। त्यो प्रोसेस अन्तर्गत कहिलेकाहीँ फरक जन्डाको या फरक फरक टाइपको नाटकहरू गरिरहन्छौँ। त्यो उद्देश्य चाहिँ यसको त्यही नै हो। उद्देश्य विशेष चाहिँ उद्देश्य हाम्रो अहिलेको उद्देश्य चाहिँ मण्डलाको 14वटा डिरेक्टरलाई फरक फरक सोच भएको डिरेक्टरलाई फरक फरक नाटकहरू देखाउने उद्देश्य अन्तर्गतको यो उद्देश्य हो। किनकि यसमध्ये चौथो डिरेक्टर नाजिर हो, यसपछि पशुपति दिदी आउनुहुन्छ, अनुप सर आउनुहुन्छ। लगातार यो डिरेक्टरहरूलाई हामी लाइनअप राखेका छौँ। नाटकको लाइनअपमा कन्टिन्यू नाटक जाने एउटा मण्डलाको आफ्नो उद्देश्य के हो भन्दाखेरि फरक तरिकाले सोच्नुहुने, फरक तरिकाको सोच भएको, फरक कथा र शैली ल्याउन सक्ने निर्देशकहरूलाई हाम्रो भएको प्लेटफर्म युज गर्नुहोस् भन्ने विशेष उद्देश्य हो।
सो अन्तिममा जाँदा जाँदै सबै कलाकारको प्रतिनिधित्व गर्दै हाम्रो गायिकाज्यूलाई चाहिँ थोरै गीत गाउनको लागि आग्रह गर्दछु।
कस्तो राम्रो छ है यो एकदम होइन, बेस्ट छ क्या।
नाटकमा युज भएको गीतहरू चाहिँ सबै हाम्रो लिरिसिस्ट पनि अनि कम्पोजर पनि, मेलोडी कम्पोजर पनि हाम्रो आदरणीय दा नाजिर हुसेन दा नै हुनुहुन्छ।
ओहो अलराउन्डर खै अलराउन्डर
अनि एकदमै मिठो मिठो गीतहरू छ। यदि हजुरहरू जसले हेरिरहनु भएको छ पछि नाटक नाटकमै गाउने रे,
युज भएको
नाटकमै एउटा रेडियोमा बज्ने गीत तपाईँहरू
तपाईँले पनि गाउनुपर्छ, तपाईँले गाउने गीत छ यो होइन?
हजुर सबैजनाको लागि सबैले
सबैले गाउने नि, के छ?
हामीलाई थाहा नै छैन कि।
गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र, हुन्छ नि, हुन्छ नि।
हस्, thank you.
यो गीत चाहिँ रेडियोमा बज्ने गीत हो, त्यहाँ हजुरबाको रेडियो छ। यो बाहेक नाटकमा जतिवटा गीत बज्छ त्यो चाहिँ ओरिजिनल गीत छ, त्यो पनि हेर्न आइदिनु होला। So thank you so much. हजुर,
लिक हुन नमिल्ने
लिख सब thank you.
लिक नहुने गीत, त्यही भएर। हस्, thank you so much सबैजनालाई। जय हाजिर।